हिजै मात्र हो मैले हजुरलाई सपनामा देखेको। हजुर थुप्रै परीहरूको बीचमा सेतो पोसाकमा सेतो परेवामाथि विराजमान हुनुहुन्थ्यो। हजुरलाई मैले चिच्याई चिच्याई एकहोरो बोलाइरहेँ, तर अह, हजुरले पटक्कै सुन्नु भएन। धमिलिँदै उज्यालिँदै धेरै टाढा अनन्त यात्रामा हो सायद, अझ धमिलिँदै गइरह्यो। म निरन्तर चिच्याइरहेँ आपा आपा भन्दै। अनायासै चिसो आभासले शरीर सुमसुम्याउँदा पो यथार्थमा खसे। म त एक्लै सपनामा बरबराइरहेछु। खिर्कीबाट तैछाड र मैछाड गर्दै हावाको चिसो सुइरेटोहरू निरन्तर कोठाभित्र हामफालिरहेथ्यो। बाहिर लुङदरहरू एक तमासले फडफडाइरहेथ्यो। चन्द्रमाको मधुर कान्ति चारैतिर पोखिएको थियो। तलतिर गाउँबाट कुकुरहरूले लामो लामो लेग्रो तानेको पनि स्पष्ट सुनिँदै थियो। म भने एक्लै कोठाभित्र कतै हराइरहेथे। कुनी किन आप्पा, आज मलाई हजुर नभएको रित्तो आभासहरूले एकहोरो चिथोरिरहेथ्यो। अनायासै मेरो ध्यान त्यो टेबलमाथिको कालो डायरीले खिच्न पुग्छ। हावाको प्रवाहले होला त्यसको पन्नाहरू केही भन्न खोजे चाहिँ बेहिसाब नाचिरहेथ्यो। म बिस्तारै उठ्छु अनि डायरी हातमा लिन्छु। त्यति नै बेला तल मञ्च बगानले 12को घण्टा ठोक्छ। म डायरीको पहिलो पृष्ठ पल्ट्याउँछु। रातो अक्षरले लेखिएको हरेक हरफहरूले आँखा रसाइदिन्छ। म भित्रभित्रै निसासिन्छु। शरीर शिथिल भएको महसुस हुन्छ। त्यो रातो अक्षरमा लेखिएको छ, 8 अप्रेल 2007। यो त्यो दिन हो जुन दिन औँसीले कालो मुकुट लगाएर मेरो घरको सङ्घारमा पाइला टेकेको थियो। मेरो घरको सुख, शान्ति, खुसी अनि सहाराको गला निमोठिएको थियो। बस, कथा यसरी सुरु हुन्छ। सेन्टअपको पहिलो वार्षिक परीक्षाले छोप्न आँटेको समय म अनि दादा एकै कक्षामा अध्ययनरत अनि हामी दुवै लागि परेको नोट्स जुटाउनलाई एउटा रहर नै बनाऊ, किनकि पढ्न अति नरुचाउने हामी। इन्टरनेट सुविधाहरू पनि उति नफस्टाएको समय गाउँघरमा, त्यसैले हुनुपर्छ सायद हातले लेखेको नोट्स खोज्दै थियौँ हामी। मलाई राम्ररी थाहा छ, 4 अप्रेल 2007 को दिन हो। म पुटुङ भन्ने ठाउँमा गएको थिएँ साथी श्यामकोमा। ऊ पनि हाम्रै दौतरका अनि साथै एउटै कक्षामा अध्ययनरत। त्यो रात म त्यहीँ थिएँ, तर या त भने आप्पालाई एक्कासी अनौठो बिमारले चाप्न पुगेछ। भोलिपल्ट बिहान खबर लाग्दा हामी दुवै साथी अत्तालिँदै घर आइपुग्छौँ, तर आप्पालाई भने अस्पतालबाट घर ल्याइसकेको थियो। सायद स्वास्थ्यमा राम्रो सुधार देखिएको कारण नै हो। हामी सबै परिवार बसी दुःख सुखको कुरा गर्छौँ अनि निकै लामो बातचितपछि म श्यामलाई छोड्न केही परसम्म आउँछु। त्यो दिन यत्तिकै बित्छ। पश्चिम क्षितिजमा लालिमे सूर्यले घुम्टो उठ्छ। बिस्तारै सास खस्न लाग्छ अनि केही क्षणमै चारैतिर अँधेरो पोखिन्छ। जब संसार मस्त निन्द्रामा सुतिरहेको हुन्छ, उति नै बेला फेरि आप्पालाई बिमारले सताउन सुरु गर्छ। हामी सबै अत्तालिन्छौँ। के गर्ने कसो गर्ने स्थितिमा बहिनी अत्तालिँदै घरबाट निस्किन्छ छिमेकीलाई गुहार्न।
केही क्षणमै भिड लाग्छ आफन्तहरूको अनि गाउँकै गाडीमा हामी आप्पालाई लिएर अस्पताल हाँकिन्छौँ। तर जाँदै गर्दा आधा बाटोमा आप्पाको प्रवृत्तिमा आएको असामान्य हरकतहरूले मुटुको स्पन्दनहरू त्यसै बढाइरहेथ्यो। हावाको स्पर्शहरूसँग पनि आप्पा भाग्न खोजिरहेथ्यो। पानीसँग पनि उत्तिकै डराइरहेथ्यो। पागल जस्तै कराइरहेथ्यो धेरै बेरसम्म। आँखाबाट बर र आँसु झरेको महसुस हुन्छ मलाई। बल्ल तल्ल नक्सलबारी अस्पताल आइपुग्छौँ। तर त्यहाँ उपचार हुन नसक्ने स्थिति हुँदा हामी सिधै मेडिकल हाँकिन्छौँ। करिब 1 घन्टाको यात्रापछि हामी मेडिकल पुग्छौँ अनि हतार हतार आप्पालाई एडमिट गर्छौँ। त्यो रात दादा अनि साथीहरू आप्पासँगै बस्छन्, म भने घर फर्कन्छु। करिब रातको 1 बजीतिर म घर आइपुग्छु। बिचरा आमा अनि बहिनी मलाई नै कुरिरहेका रहेछन्। पुग्नासाथ आप्पाको अवस्थाबारे सोधपुछ हुन्छ। म ठिकै छ अहिले भनिदिन्छु अनि चुपचाप भित्र गएर ओछ्यान लाग्छु। तर अह, आज निन्द्रा पटक्कै पर्दैन मलाई। रात छर्लङ्गै बित्छ। भोलिपल्ट बिहानै आमा अनि काकीहरू अस्पताल जान्छन्। म दादा अनि बहिनीलाई घरमै छाडेर लगभग 2:30तिर आमा आइपुग्छिन्। निराश अनुहार, थकित शरीर, डराएकी भाउ आमाको। सिधै हामीलाई अङ्कमाल गरी रुन पुग्छिन्। भन्छिन्, आप्पा साह्रो छ। बहिनी पनि चिच्याई चिच्याई रुन थाल्छिन्। म अनि दादा आमा र बहिनीलाई सम्हाल्छौँ। सायद अनभिज्ञ हामी झुटो आश्वासन लगातार छाडिरहेथ्यौँ, केही हुन्न आमा हाम्रो आप्पालाई। राति गाउँका सबैजना लगभग 3 गाडी जस्तो हामी अस्पताल जाने निदो हुन्छ। तर परिस्थितिवश हामी त्यो रात अस्पताल जान पाउँदैनौँ। त्यसैले भोलिपल्ट बिहान म लगायत गाउँका ठुला बडा अनि मामाहरू मेडिकल जान्छौँ। मन उदास थियो त्यो दिन मेरो, पटक्कै शान्ति थिएन मनमा। नराम्रो सोचहरू एकोहोरो मस्तिष्कमा खेलिरहेथ्यो। काकाहरू एक अपासमा आप्पाकै विषयमा कुरा गरिरहेथे। म भने गाडीको एक कुनामा आफ्नै आँसु पुछिरहेथे। कस्तो विडम्बना, मनमा कतै पिटिक्क पनि नसोचेको कुरो भयो। दशा ढोल ढ्याङ्ग्रो बजाएर कहिले आउँदैन भन्थे, हो रहेछ भन्ने आभास भयो। हिजोसम्म सबलाई हँसाउने, सबको निम्ति सहारा बन्ने आप्पा आज कुन परिस्थितिमा होला, मन एक्लै रोइरह्यो। मनमा हजारौं कुरा खेल्दा खेल्दै मेडिकल पुगेको पत्तो हुँदैन। हामी अस्पतालभित्र छिर्छौँ। तर निष्ठुरी पाइलाहरूले पनि आज पटक्क बढ्न खोजेन अघि। शरीर त्यसै गरौँ भएर आउँछ। आप्पासँग बसेका दादाहरूसँग भेट हुन्छ। तर त्यहाँका वास्तविकताले मलाई अझ कमजोर बनाउँछ। अँध्यारो कोठाभित्रबाट आप्पा लगातार चिच्याइरहेथ्यो, कान्छा मलाई घर लैजा, मलाई घर लैजा। मैले आँसु रोक्न सकिनँ, भक्कानिएर रोइपठाएँ। चिच्याई चिच्याई कराइरहे, मलाई आप्पासँग भेट्न देऊ, मलाई बस एकपल्ट आप्पासँग भेट्न देऊ। आप्पा पागल झैँ छटपटाइरहेथ्यो, आफैलाई पटक पटक यातना दिइरहेथ्यो। त्यो सानो फलामको खिर्कीबाट आफैलाई बाहिर निकाल्ने विफल प्रयास गरिरहेथ्यो। मैले आफैलाई रोक्न सकिनँ। म भिडभित्रबाट पागल जस्तै दौडिन्छु आप्पालाई भेट्न, तर मैले त्यो छोटो दूरी पनि छुन सकिनँ। मलाई सबैले कसेर समात्छ। म चिच्याउँछु, जोड जोडले कराउन लाग्छु। म लाचार बन्न पुग्छु त्यो यथार्थको अघि। केही समयपछि आँखा खोलिन्छ। आफैले आफैलाई कुदिरहेको गाडीभित्र पाउँछु। आप्पालाई रेबिज भएछ। कसैसँग सम्पर्कमा आउनु प्रतिबन्धित थियो। मामाले भन्दै थियो, घरमा कसैले पनि नभन्नु, आमा कमजोर हुन्छ, अनि तिमी पनि धेर चिन्ता नगर्नु, सबै ठिक भइहाल्छ। झुटो आश्वासन बारम्बार पाइरहन्छु म। घर पुग्छु। सबैले मलाई नै पर्खिरहेछन्। आमाले मलाई निहालेर हेर्छिन्। म आफैलाई कठोर बनाउने चेष्टा गर्छु। आज आमाको अनुहारले मलाई पटक पटक रुवाउँछ। म भन्न सक्दिनँ सत्य कुरा, अनि कदाचित मैले भन्नै हुँदैन सायद। म आफैलाई सम्हाल्छु। अनायासै बोली फुट्छ, धेर चिन्ता नगर्नुहोस् आमा, आप्पालाई सन्चै छ। तपाईँले पठाइदिनु भएको खाना खुवाइदिए अनि विभूति पनि लगाइदिए निधारमा। एक दुई दिनमा डिस्चार्ज भइहाल्छ। खाना पस्किदिनुहोस्, मलाई भोक लाग्यो। आमा खाना लगाइदिन्छे, तर ममा एक गाँस भात निल्ने पनि साहस छैन। भोक र यथार्थको पाङ्रामा म बारम्बार पिसिरहन्छु। थाहा छैन कुन कर्मको फल हो। आमा अझ नि मलाई नै हेरिरहन्छ। म साहस जुटाउँछु, तर खाना घिस्रोबाट पटक्क खस्दैन। जसोतसो म समस्याबाट बाहिरिन्छु। मनमा पटक्क शान्ति छैन। एकैछिन एक ठाउँमा बस्न सकिरहेको छैन। घरि माथिल्लो घर, घरि तल्लो घर गरिरहन्छु। आज म पानी बिनाको माछा जस्तै भए। समय आफ्नै गतिमा चलिरहेथ्यो। सुदूर दक्षिणबाट कालो बादलहरू बिस्तारै बटारिँदै उकाली उकालिन थाल्यो। क्षणभरमै चारैतिर फैलिएर जान्छ त्यो कालो बादल। समयले 6 बजाइसकेको थियो। केही क्षणमै टिप टिप पानीको थोपाहरू छानोमा बजेको स्पष्ट सुनिन थाल्यो। बाहिर रुखपातहरू बेजोड हल्लिरहेथ्यो। म भने अँधेरो कोठाभित्र आफैलाई लुकाइरहेथेँ। अचानक खिर्कीबाट पसेको तेज हावाले आमाले बालिरहेको दियो झ्याप्प निप्दा झसङ्ग हुन्छु। सायद प्रकृति आज केही बोलिरहेथ्यो। नमिठो आवाजहरूले च्वास्स घोच्छ। आज तन यहीँ रहे पनि मन भने मेडिकलमै डुलिरहेथ्यो। त्यो रात पनि छर्लङ्गै बित्छ। अनि भोलिपल्ट 7 अप्रेल 2007 आमा बाहिर बेन्चीमा बसेर तल क्षितिजलाई टोलाइरहेथ्यो। म अनि दादा भान्सा कोठामा थिए। बहिनी पनि बाहिरै थिए। तलतिरबाट मामा बिस्तारै उक्लिन्छ। निहुरेको शिर, लाटिएको शरीर बिस्तारै आँगन आइपुग्छ। आमालाई च्याप्प समात्छ अनि भन्छ, नाना भेना छैन, हिजो राति नै छाडेर गयो हामीलाई भेनाले। आमाको शब्द फुट्दैन, बेहोस हुन्छ। बहिनी रुन लाग्छिन्, दादा पनि धर्करिन्छ। घरमा रुवाबासी चल्छ। क्षणभरमै मान्छेको घुइँचो लाग्छ। आमा अझसम्म नि बेहोस नै थिए। आमाको निधारमा सजिएको सिन्दुर बिस्तारै पुछिन थाल्यो। हरियो चुराहरू पलभरमै फुट्न लाग्यो। मङ्गलसूत्रको मोतीहरू भुइँभरि छत्ताछुल्ल भयो। आज दिनमै संसार अँधेरो भयो। केही क्षणमै आप्पाको पार्थिव शरीर घरमाथि बाटोमा आइपुग्छ। हरियो बाकसमा थुप्रै मालाहरूले सजिएर। आज गाउँघरको मान्छेहरू सबै मलामी भएथ्यो। रेबिज केसले गर्दा शरीर घरभित्र नहाल्ने पाउने भयो। बाटैबाट बिदा दिने पर्ने भयो आप्पालाई। म, दादा अनि बहिनीलाई थुप्रै सहानुभूतिको हातहरूले बाटोसम्म पुर्याउँछ। हामी अन्तिम पटक हाम्रो आप्पालाई ढोक अर्पण गर्छौँ। त्यो हरियो बाकसभित्र सांसारिक जीवनदेखि निदाएको हाम्रो आप्पालाई। काकाहरूले आप्पालाई काँधमा उठाउँछ। सबै चिच्याइ चिच्याइ रुन लाग्छ। जति आप्पा हामीदेखि टाढिँदै थियो, बहिनी उति उति चिच्याइरहेथ्यो, आप्पालाई कहाँ लगेको, आप्पालाई किन लगेको? बिस्तारै एक पाइला अनि अर्को पाइला हुँदै आप्पा हामीदेखि धेरै टाढा ओझेल हुन्छ, कहिल्यै नफर्किने यात्रामा। गाउँ नै ढाकेका मलामीहरू सबै घर फर्किसकेका थिए, तर अझसम्म आमा बेहोस नै थिए। आँसु पटक्क रोकिएन। अनायासै डायरीको अन्तिम पृष्ठ पल्टेको आवाज हुन्छ, जसमा लेखिएको हुन्छ, जन्म अनि मृत्यु संसारको कटु सत्य, कोही अघि कोही पछि मात्र।